नमस्ते, म गायक भुभु पाण्डे। आज फेसबुक लाइभ मार्फत चाहिँ तपाईँहरूको फेसबुक सेट भनौँ न, मोबाइल सेटमा तपाईँहरूको फेसबुक न्युज फिडमा आएको छु। एकछिन अबको केही बेर चाहिँ म अनि मेरो म्युजिकल करियर, मेरो म्युजिकल जर्नी, उतार चढावहरू, सुख दुःखका कुराहरू सबै हजुरलाई सेयर गर्नेछु। मेरो घर चाहिँ खास चाहिँ जन्म चाहिँ दाङमा, दाङ देउखुरी सिसोनियामा भयो होइन। त्यस पछाडि अब सानैदेखि गीतहरू गाउँथेँ। गीतहरू गाउँदा गाउँदै अब त्यस्तो हुन्छ नि, अब सिरियसली चाहिँ लिएको थिएन, म सिङ्गर नै बन्छु भनेर खासै केही थिएन। बिस्तारै बिस्तारै साथीहरू, टिचरहरू, स्कुलको टिचरहरू, उहाँहरूबाट चाहिँ होइन अब मजाले नै हुन्छ नि एउटा म्युजिकलाई नै एउटा करियर बनाएर करियर डेभलप गर्ने हिसाबले चाहिँ जान सक्छस् नि त, यसलाई हुन्छ नि एउटा केयरलेस नगरिकन काठमाडौँ गएर अलिकति मजाले म्युजिक सिकेर प्रोफेसनल रूपमा चाहिँ म्युजिकमा लाग भन्ने खालको सजेसनहरू पनि आयो। अनि त्यस पछाडि चाहिँ बिस्तारै चाहिँ अब काठमाडौँ आइयो। आरआर कलेजबाट चाहिँ मैले अब म्युजिकल स्टडी चाहिँ त्यहाँबाट स्टार्ट गरेँ 63 साल, 2063 सालमा। बिस्तारै चाहिँ तपाईँको अब इन्टरमिडिएट म्युजिक त्यहीँबाटै सकियो। ब्याचलर पनि म्युजिकबाट, क्लासिकल म्युजिकबाट आरआर कलेजबाटै मैले सकेँ। त्यस पछाडि चाहिँ मेरो रेकर्डिङको यात्रा चाहिँ सुरु भयो होइन। अनि त्यहाँ पछाडि चाहिँ मैले अब हुन्छ नि अब साथीहरू सबैको सजेसन अनुसार चाहिँ रेकर्डिङ कार्यहरू चाहिँ स्टार्ट गरेँ। मेरो पहिलो एल्बम चाहिँ मोक्ष पथ थियो। मैले भजनबाट स्टार्ट गरेको थिएँ खास चाहिँ। र भोइस टेस्ट, माइक्रोफोनसँगको एउटा हुन्छ नि अब सङ्गत गर्ने, कसरी गर्ने, माइक्रोफोनसँग फेस कसरी हुने होइन, तिनी कुराहरूले गर्दा पनि अब मैले भजनबाट स्टार्ट गरेँ। शुभ काम शुभ साइडको हिसाबमा पनि भजनबाट स्टार्ट गरेँ। सोलो एल्बम थियो। त्यस पछाडि चाहिँ मैले एउटा सिङ्गल ट्र्याक गरेँ, तिम्रो मायामा दम छैन भन्ने। त्यो पनि अलिअलि अब रुचाइदिनु भयो, ठिकै भयो। अनि मैले 2072 साल भनौँ न, भर्खरै भर्खरै 72 सालभन्दा पनि 70 सालतिर होला सायद, 70 सालमा चाहिँ मोक्ष पथ भन्ने एउटा सोलो एल्बम गरेँ कमर्सियल गीतहरूको। त्यसमा चाहिँ तपाईँको गीतहरू कमेडी टाइपको र रोमान्टिकदेखि लिएर सेन्टी सबै टाइपको गीतहरूलाई समेटेर चाहिँ, गीत गजलहरूलाई समेटेर चाहिँ मायावी एल्बम चाहिँ मैले निकालेँ 70 सालमा। यो गीत चाहिँ धेरैले रुचाइदिनु भयो। भित्रको गीतहरूमा दुईवटा भिडियो पनि बनाएँ मैले, जस्तो चम्पाहरू तपाईँहरू धेरैले रुचाइदिनु भएको गीत थियो। बोल न बोल चम्पा किन बोल्दिनँ म हाँसेर, आखिर एक दिन मर्नु छ किन बाँच्दिनौ नाचेर भन्ने गीत चाहिँ धेरै रुचाइदिनु भएको थियो हजुरहरूले। अनि त्यस पछाडि चाहिँ करियर हुन्छ नि एउटा म्युजिकल करियर अब मजाले डेभलप गर्नुपर्छ, इस्टाब्लिस हुनुपर्छ भन्ने हिसाबले लागिराखेको छु। गीतहरू आइराखेकै छन्, फाटोफुटो राम्रै अब रेस्पोन्स पनि आइराखेको छ। त्यस पछाडि मैले हुन्छ नि मायावी एल्बमबाटै अर्को म्युजिक भिडियो पनि बनाएँ। सुरुमै काम सोधे मेरा ससुराले अनि बल्ल नाम सोधे मेरा ससुराले भन्ने एउटा गजल थियो, त्यो पनि राम्रै रेस्पोन्स आएको थियो। र रिसेन्टली मैले अहिले भर्खरै गरेको चाहिँ एक डेढ महिना अगाडि एक्सेप्ट गर भन्ने गीत छ। अलिकति डिजे हुन्छ नि, डिजे फास्ट बिटमा र फेसबुक इस्युजलाई चाहिँ उठाएर मैले गरेको थिएँ। यो गीत चाहिँ तपाईँहरूले अत्याधिक रुचाइदिनु भएको छ, त्यसको लागि आभारी छु। एक्सेप्ट गर दिलमा ठाउँ प्याक नगर, तिमी सेल्फी खिचेर तिमी के के लेखेर जेपिटी मेरो वालमा ट्याग नगर भन्ने यो गीत चाहिँ तपाईँले अत्याधिक रुचाइदिनु भएको छ। हजुरको यो युट्युब भ्युजको हिसाबले पनि अब अहिले लगभग 14 लाख भनौँ न, 14 लाखको हाराहारीमा हामी पुगेका छौँ। रेस्पोन्स राम्रो आएको छ यसको पनि। यसरी चलिराखेको छ। तपाईँहरूको मायाले भनौँ न सिक्ने क्रम जारी छ भनौँ न होइन। मायाले एउटा हौसलाले गर्दाखेरि सिक्दै केही गीतहरू गर्दै म्युजिक भिडियोहरू पनि बनाउँदै आइराखेको छु। तपाईँहरूको माया हौसला एकदमै मिलिराखेको छ मलाई। भुभु पाण्डे एउटा नाम, सामान्य नामलाई हुन्छ नि एउटा इस्टाब्लिस गराउने क्रममा छु र त्यसको लागि तपाईँहरूको हेल्प जरुरी छ र हजुरले पनि गर्दै जानुभएको छ।
अब यहाँनिर म कमेन्टहरू पनि हेर्दैछु। तुला गिरी आउनुभएको छ, खेमराज जमर कटेल पनि हेर्दै हुनुहुन्छ, तुला गिरी यहाँ लेख्दै हुनुहुन्छ हाई दादा, वान सङ प्लिज भन्दै हुनुहुन्छ। उहाँको पनि एउटा भनौँ न गीत सुन्ने चाहना रहेको छ। त्यसै गरेर हाम्रो पुस्तक सुविधि पनि हेर्दै हुनुहुन्छ, अनिसा बस्नेत हेर्दै हुनुहुन्छ यति बेला, कमल लवती, प्रशान्त हाई ब्रो भन्दै हुनुहुन्छ, हेलो सन्चै हुनुहुन्छ नि? आउनुहोस् अब एकछिन अलिकति टाइमलाई हुन्छ नि एउटा बोरिङ लागिराखेको होला, बोरिङ भइराखेको हुनसक्छ, यो टाइमलाई हल्का तताउँ, वेदर पनि हल्का चिसो चिसो भइराखेको छ। यति बेला म एउटा गीत गाउँदैछु मेरो मायावी एल्बमबाट, चम्पा। धेरैले रुचाउनु भएको गीत थियो यो, धेरैले माया गर्नुभएको गीत थियो। यो गीत थोरै सुनाउन चाहन्छु है। ए चम्पा चम्पा बोल न हो चम्पा, बोल न बोल चम्पा, बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर, बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर। आखिर एक दिन मर्नु छ, मर्नु छ, साँच्चै मर्नु छ। आखिर एक दिन मर्नु छ, किन बाँच्दिनौ नाचेर, नाचेर नाचेर नाचेर। बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर। तिमी फुले पो भमरा झुल्छ, सुबास उड्छ त्यसै त्यसै। तिमी फुले पो भमरा झुल्छ, सुबास उड्छ त्यसै त्यसै। सुन्दरतामै मन्त्रमुग्ध भई दुनियाँ भुल्छ त्यसै त्यसै। सुन्दरतामै मन्त्रमुग्ध भई दुनियाँ भुल्छ त्यसै त्यसै, दुनियाँ भुल्छ त्यसै त्यसै। समय पल पल डुब्दैछ, हो समय पल पल डुब्दैछ, किन राख्दछौ साँचेर। आखिर एक दिन मर्नु छ, किन बाँच्दैनौ नाचेर, नाचेर नाचेर नाचेर। बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर। Thank you. अब यति बेला धेरै कमेन्टहरू आइराखेको छ। यहाँनिर हुन्छ एकल यात्री रोशन आले भन्दै हुनुहुन्छ, हाई दादा बेस्ट अफ लक भन्नुहुन्छ, thank you. Hello दादा के छ खबर भन्नुहुन्छ, प्रेम तिम्रो म लेख्नु भएको छ। तुलागिरी वाचिङ दादा नाइस सङ भन्नुभएको छ, thank you. अनि अनामिका जोङ मगर हुनुहुन्छ, हेलो दा भन्नुभएको छ, हेलो। सन्तोष जिएम हुनुहुन्छ, उहाँले पनि गीत गाउनु पऱ्यो दादा भन्दै हुनुहुन्छ। एउटा गाएँ, फेरि गाउँछु। सो दामी भन्दै हुनुहुन्छ Chandra Bisi, thank you so much. Rajkumar Lama हुनुहुन्छ, नेम नै नसुनेको सिङ्गर भन्दै हुनुहुन्छ, अब सुन्नुहुन्छ नेम बिस्तारै। नेपाली म्युजिक इन्डस्ट्रीमा नयाँ नयाँ नाम नै हो होइन, बुबु पाण्डे है। बुबु पाण्डे जस्ट ग्रोइङ हुन्छ नि, एउटा भर्खर अगाडि बढ्दैछ, एउटा ठाउँ बनाउने क्रममा छ। यो नर्मल हुन्छ, सामान्य कुरा नै हो। अब चाहिँ सुन्नुभयो नि होइन राजकुमारजी, माया गर्नुपर्छ है। त्यसै गरेर हुन्छ परवेश लामा योन्जन हुन्छ, वाउ दामी छ भोइस, I love you भन्नुभएको छ, I love you too, thank you.
पदम थापा छेत्री हुनुहुन्छ, नाइस भन्नुभएको छ। के अरे आयुष तामाङ हुनुहुन्छ, दादा हेमन्त राणाको गीत सुन साइली प्लिज हजुरको भोइसमा भन्नुभएको छ। यो गीत कम्प्लिटली हुन्छ नि, मलाई त्यो टोन अझै बसिसकेको छैन होला, त्यही पनि म गाइदिन्छु। अब हेमन्त राणा उसो पनि फेभरेट सिङ्गर हो मेरो है। थोरै सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। अलिअलि यति है। Thank you so much. त्यसै गरेर हाम्रो सपना गिरी हुनुहुन्छ, हेलो सन्चो हुनुहुन्छ भन्दै हुनुहुन्छ। एकदम ठिक छ, हजुरलाई कस्तो छ, सन्चो हुनुहुन्छ नि? त्यसै गरेर रमेश किरण तिवारी is watching भन्नुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ यति बेला। तुला Giri nice voice thank you भन्दै हुनुहुन्छ, thank you so much. Subhash Subhash हुनुहुन्छ, दाई नाइस छ भोइस दाईको भनिरहनु भएको छ, thank you so much. अनि अन्जान ख्याल हुँदै हुनुहुन्छ, नाइस सङ भन्नुभएको छ। राजीव घरती हुनुहुन्छ, भोइस राम्रो छ फेरि गाउनु पर्यो भन्दै हुनुहुन्छ, अवश्य पनि एकछिनपछि गाउँछु म। हरि कँडेल हुनुहुन्छ, लु न दाजु एउटा फेरि दिनु पर्यो ल भन्दै हुनुहुन्छ, अवश्य पनि एकछिनपछि दिइहाल्छु म। केसी अविरलले पनि हेर्दै हुनुहुन्छ यति बेला। निश्चल राई पनि हुनुहुन्छ, wow nice voice go ahead ahead new बाटै पुरानो हुने हो समथिङ के लेख्नु भएको छ, thank you so much. त्यसै गरेर हुनुहुन्छ I like voice, I like your voice दादा, मेरो नेम प्रेमा जोशी हो दादा भन्नुभएको छ, हो र बाबु ठिक छ। अनामिका दोङ मगर हुनुहुन्छ, सुपर भोइस दा, लुकिङ ह्यान्डसम, लभ you दा भन्नुभएको छ, लभ you to नानु। त्यसै nice sing nice song singing भन्नुभएको छ हेम बान्तुवा। त्यसै गरेर हाम्रो हुन्छ सिम्पल सुमन हुनुहुन्छ, wow nice singing bro भन्दै हुनुहुन्छ, thank you. Keep it up भन्दै हुनुहुन्छ सपना गिरी। आयुष तामाङ हुनुहुन्छ, wow super I like this भन्नुभएको छ। सुभाष सुभाष हुनुहुन्छ, दाइ एक्सेप्ट गर भन्ने सङ सुन्नु पर्यो मलाई दामी लाग्छ भन्नुभएको छ। एक्सेप्ट गरेर यति बेला धेरैले रुचाउनु भएको छ। र यो गीतमा चाहिँ मलाई फिमेल सिङ्गरमा सङ्गीता थापाले साथ दिनुभएको छ। उहाँ अहिले मेरो छेउमा हुनुहुन्छ, मेरो नजिक हुनुहुन्न, उहाँलाई पनि यति बेला धेरै मिस गर्दैछु। र यसको एरेन्जमेन्ट गर्नुभएको छ नरेन्द्र वियोगी, अनि यसको भिडियो डाइरेक्सनमा गर्नुभएको छ the inject crew कोहलपुरबाट हुनुहुन्छ सुरज कुसुमिया, उहाँले चाहिँ यसलाई डाइरेक्सन सँगै कास्टिङ पनि गर्नुभएको छ। एलिसा राई हुनुहुन्छ यसमा, ज्ञानेन्द्र दाईले खिच्नु भएको थियो, परवीन दाईको चाहिँ एडिट रहेको थियो। धेरैजनाले यहाँ भन्दै हुनुहुन्छ। अर्को एकजना हुनुहुन्छ चितवन कान्छो, नाइस भन्दै हुनुहुन्छ। आकाश खड्का is watching, Akash Khadka नमस्ते आकाश खड्काजी, उहाँले पनि हेर्दै हुनुहुन्छ यति बेला। वाउ नाइस सङ दाईको भोइस भन्दै हुनुहुन्छ। Never let it go bro भन्दै हुनुहुन्छ, अवश्य पनि कन्टिन्यू गरिराखेको छु, राम्रो तरिकाले तपाईँहरूको रेस्पोन्स आइराखेको छ, त्यसले पनि मलाई एउटा हुन्छ नि एनर्जी दिइराखेको छ। आशु राजन परियार हुनुहुन्छ, वाउ लाइक your voice भन्नुभएको छ, thank you. Sapna Giri हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्दै हुनुहुन्छ, म काठमाडौँमा छु अहिले। रमेश सेन्चुरी हुनुहुन्छ, नाइस भन्नुभएको छ। दीपक थापा नाइस भोइस दादा भन्नुभएको छ, thank you. Praveen Thapa हुनुहुन्छ, बबाल छ पार्टनर भन्नुभएको छ, wow great, thank you partner. त्यसै गरेर हुनुहुन्छ दिनेश गैरे, वाउ नाइस भन्नुभएको छ। हरि कँडेल हुनुहुन्छ, एक्सेप्ट गर भन्ने दिनु पर्यो हौ दाजु भन्दै हुनुहुन्छ। धेरैजनाको मतलब फरमाइस आइराखेको छ एक्सेप्ट गर, एकछिनमा म गाउँदैछु। तपाईँको आफ्नै सङ गाइदिनु न एकपटक भन्नुभएको छ, अवश्य पनि म गाउँछु। अघि एकजनाले हाम्रो हेमन्तजीको सङ अहिलेको लेटेस्ट सङलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, थोरै गाइदिएको थिएँ, अब मेरै गीत गाउँछु एकछिन पछाडि। अर्को एकजना हुनुहुन्छ यहाँनिर इन्द्र विष्ट, नाइस भोइस दादा भन्नुभएको छ।
विस्मया गुरासिन हुनुहुन्छ, ब्युटिफुल सङ। चितवन कान्छु हुन्छ, आफ्नै सङ गाउनु न, एक्सेप्ट गर भन्दै हुनुहुन्छ। धेरैजनाको एक्सेप्ट गर गीत सुन्न चाहनु भएको छ, वाउ भन्दै हुनुहुन्छ श्रेष्ठ रोशनले। एमु थापा बब्बाल भन्दै हुनुहुन्छ। केसी युनिक मेरो दाई नमस्कार भन्नुहुन्छ, नमस्कार मेरो भाइ। र यति बेला सबै धेरैजनाले चाहिँ मेरो एल्बमको भनौँ न मेरो गीत आफ्नै गीत एक्सेप्ट गरलाई चाहिँ सुन्न चाहनु भएको छ। थोरै चाहिँ यो पनि गाउन चाहन्छु। यो चाहिँ अब अहिले अघि मैले भनिहालेँ, अहिलेको चाहिँ ट्रेन्डिङ सङको रूपमा चाहिँ हामीले यसलाई बनाएका थियौँ। फेसबुक इस्युजलाई हामीले उठाएका थियौँ। धेरैले यसलाई चाहिँ राम्रो रेस्पोन्स दिनुभएको छ। 14 लाख प्लस भ्युज हामीले भनौँ सर्ट पिरियडमा हामीले पाएका छौँ। यो गीत थोरै म गाउन चाहन्छु। एकेन्द्र खड्काले यसलाई लेख्नु भएको थियो, मैले अघि भन्न बिर्सेछु। कम्पोज मेरै थियो, सङ्गीता थापाले मलाई साथ दिनुभएको थियो। एक्सेप्ट गर दिलमा ठाउँ प्याक नगर, तिमी फेक आइडी बनाएर र्याप नगर। एक्सेप्ट गर दिलमा ठाउँ प्याक नगर, तिमी फेक आइडी बनाएर र्याग नगर। तिमी सेल्फी खिचेर तिमी के के लेखेर, तिमी सेल्फी खिचेर तिमी के के लेखेर, जेपिटी मेरो वालमा ट्याग नगर, तिमी जेपिटी मेरो वालमा ट्याग नगर। एक्सेप्ट गर जेपिटी, एक्सेप्ट गर JPT. Thank you so much. यहाँनिर एकछिन म कमेन्ट नै हेर्दैछु, राम्रो राम्रो कमेन्टहरू आइराखेको छ। नवीन विष्ट भन्नुहुन्छ, नाइस भन्दै हुनुहुन्छ। सुभाष सुभाष भन्नुहुन्छ, दाइ तपाईँको न्यू सङ छ अहिले कि आउँदैछ कि छैन, के आउन बाँकी छ दाइ भन्नुभएको छ। सुभाष सुभाष भन्दै हुनुहुन्छ, सुभाष सुभाषजी, मेरो गीत चाहिँ अब हुन्छ नि एउटा रिसेन्टली अहिले राम्रो भइरहेको छ, एक्सेप्ट गर, धेरैले रुचाइदिनु भएको छ, जेपिटी मेरो वालमा ट्याग नगर। यो लगत्तै चाहिँ हामी प्रोसेसिङमै छौँ भनौँ न, अब रेकर्डिङ भइराखेको छ। छिट्टै नै आउँदैछ त अब भन्न सक्दिनँ, किनभने अलिकति टाइम लाग्छ होइन, रेकर्डिङ सकिनु पऱ्यो, म्युजिक भिडियोहरू बन्नु पऱ्यो। जस आउँदैछ मेरो रिसेन्टली एउटा गीत आउँदैछ, रेकर्ड भइरहेछ, बितायो बितायो राम्रीले बितायो भन्ने एउटा गीत आउँदैछ, रोमान्टिक सङ एउटा आउँदैछ। पर्खेर बस्नु होला, सेयर गर्नु होला र रेस्पोन्स दिनु होला, राम्रो नराम्रो फिडब्याक हुन्छ नि एउटा सजेस्ट गर्नु होला। विजय बाबु हुनुहुन्छ, हेलो दाई भन्नुहुन्छ, हेलो। अञ्जना राई बमजन हुनुहुन्छ, नाइस भाइ भन्दै हुनुहुन्छ। अञ्जना दिदीलाई पनि धेरै धेरै धन्यवाद, thank you so much. अनि अर्को हुनुहुन्छ रियल आशिष राई भन्नुहुन्छ, लाइभमा एउटा तपाईँको दामी सङ सुनिदिउँ कि जस्तो पो लागेको त हौ भन्दै हुनुहुन्छ। रियल आशिष राई, भर्खर मैले एउटा गाएँ होइन, एकछिन पछाडि गाउँदैछु, अवश्य पनि सुन्न पाइन्छ है। अर्को हुनुहुन्छ रसिस वन वान लिसन एट भन्दै हुनुहुन्छ, अवश्य पनि एकछिन पछाडि म गाउने नै छु। अर्को हुनुहुन्छ हाइट सर धेरै पछि स्वर सुन्न पाइयो भन्दै हुनुहुन्छ। फन्ट चाहिँ पुरा जापानिज फन्ट छ, मैले यो चाहिँ बुझेन उहाँको नाम चाहिँ होइन, अक्रम बक्रम समथिङ छ, सुन्न पाइन्छ, किन नपाउनु होइन। म अब गाउनकै लागि भनेर होइन दुःख गरिराखेको छु, तपाईँहरूलाई गीत सुनाउनकै लागि भनेर दुःख गर्दैछु, स्ट्रगल गर्दैछु भने अवश्य पनि सुन्न पाइन्छ। त्यसै गरेर हुनुहुन्छ हाम्रो एकजना हुनुहुन्छ सिम्पल सुमन, वा सुपर प्रो बब्बाल भन्दै हुनुहुन्छ, thank you. KC unique हुनुहुन्छ, सुन न सुन ए चम्पा मेरो लागि प्लिज ब्रो भन्दै हुनुहुन्छ। चम्पा पनि धेरैले रुचाउनु भएको थियो, योबाट पनि थाहा हुन्छ कतिजनाले चम्पा सुन्नु भएको थियो भनेर। पोहोर निस्किएको थियो यो भिडियोमा चाहिँ हाम्रो डाइरेक्टर हुनुहुन्थ्यो सतीश श्रेष्ठ दाई हुन्छ नि, म उहाँलाई धेरै रेस्पेक्ट गर्छु, एउटा राम्रो डाइरेक्टर हुनुहुन्छ नेपालको, उहाँलाई धेरै सम्झिन चाहन्छु यति बेला। अनि अब स्टारिङमा हुनुहुन्थ्यो एलिसा राई, अहिलेको मोस्ट फलोड पर्सन होइन एक हिसाबले। अनि त्यसै गरेर हाम्रो हुनुहुन्थ्यो पुष्पल खड्का, अहिलेको दर्पण छाया 2 को एक्टर हुन्छ नि, डिरेक्टर। त्यसै गरेर हाम्रो हुनुहुन्थ्यो अर्को रुबिना श्रेष्ठ, अहिले सायद 2 मा पनि आउँदै हुनुहुन्छ उहाँ। त्यसै गरेर ठ्याक्क नाम अर्को हुनुहुन्थ्यो एकजना निराजन प्रधानजी, उहाँ पनि एकदम ह्यान्डसम हुनुहुन्छ। यो गीत चम्पा पनि धेरैले रुचाउनु भयो, त्यो गीतको पनि फिडब्याक राम्रो आइरहेको छ। चम्पा एकछिनमा फेरि गाउँछु म। त्यसै गरेर प्रेम तिम्रो म भन्नुहुन्छ, जेपिटी भनेको के हो दादा, जेपिटी भनेको के हो दादा भन्नुहुन्छ। जेपिटी भनेको जे पायो त्यो। आजकल फेसबुकमा छ नि, घरि एउटा फोटो, घरि के, घरि के स्ट्याटस, घरि के, अनि ट्याग आइराखेको हुन्छ नि, त्यो जेपिटी भनेको जताभावी जे पायो त्यो भनेको है। जेबाट जे होइन, पायो, पीबाट पायो, टीबाट त्यो, जे पायो त्यो जेपिटी। बुझ्नुभयो होइन? त्यसै गरी नाइस सङ दाई भन्नुहुन्छ शेष रमन। अनिल तामाङ चाहिँ वाउ नाइस भोइस ब्रो भन्दै हुनुहुन्छ। किशोर चौधरी हुन्छ वाउ नाइस भन्नुहुन्छ, thank you. Ayush Tamang हुन्छ वाउ my fave song दादा, म त यो दिनमा कतिचोटि रि गरेर सुन्छु। ओ my God, कुन चाहिँ सुन्नुहुन्छ अब क्लियर भएन, एक्सेप्ट गर नै होला I think. Thank you so much. यसै गरी सुन्दै गर्नु, माया गर्दै जानु है। के लाग्छ अब अझ हुन्छ नि, अझ स्ट्रङ बनाउनलाई चाहिँ के गर्नुपर्छ त्यो पनि मलाई एउटा पर्सनली चाहिँ फिडब्याक छोड्दै जानु होला, सजेस्ट गर्दै जानु होला है। त्यसो गरेर सङ्गीता कडेलले पनि हेर्दै हुनुहुन्छ। यामो थापा क्या जान मारा स्वर्गे स्वर दाजुको भन्दै हुनुहुन्छ, ज्यान मार्ने हो त। Yamo Thapa thank you so much. Rik Kandel हुन्छ बब्बाल छ हौ पार्टनर, के voice I like and love you भन्नुभएको छ, thank you. Arjun झापाले हुन्छ दामी छ दाई भन्दै हुनुहुन्छ, thank you so much. Nishchal Rai हुनुहुन्छ वाउ बब्बाल लाग्यो हौ भन्दै हुनुहुन्छ, thank you so much. अनि रेनी रोमी भन्दै हुनुहुन्छ वाउ नाइस छ ब्रदर भन्नुभएको छ, thank you so much. Surendra विशीले पनि हेर्दै हुनुहुन्छ यति बेला, दामी छ दाई सङ अनि भोइस, अनि कहाँ हो तपाईँ अहिले भन्दै हुनुहुन्छ। म चाहिँ अहिले काठमाडौँको ओएस नेपाल अफिसबाट चाहिँ लाइभ गर्दैछु है। त्यसै गरेर खत्री मान बहादुर हुन्छ how nice भन्नुभएको छ, thank you so much. अनि मगर आलोन थापा मगर भन्नुभएको छ वाउ सुपर दाई यो song I like it भन्नुभएको छ, thank you so much आलोनजी। Alone चाहिँ नहुनुहोस् न है, ह्याप्पी हुनुहोस्। एक्लो जब थाल्न थालिन्छ नि अलिकति हुन्छ नि ब्यालेन्स मिल्दैन, ह्याप्पी भएर बाँच्नुपर्छ दुई दिनको जिन्दगीमा। त्यसको सिङ्गर सुरी पेमी भन्नुहुन्छ नाइस भोइस सर भन्नुभएको छ, thank you so much सुरीजी। सुभाष भन्नुहुन्छ रकिङ भोइस सर दाईको साँच्चीकै दामी छ, तपाईँको भोइसमा यस्तै यस्तै राम्रो राम्रो सङ सुन्न पाइयोस् दाई। दाई म चाहिँ मोरङको उर्लाबारीबाट हो भन्नुभएको छ। Subhash thank you so much. अवश्य पनि गाउनुपर्छ, हुन्छ नि गाउँछु भनेर घर छोडेर हिँडिसकेपछि अवश्य गाउनुपर्छ र गाउनेछु। अनि अब हुनुहुन्छ योगी विषदेव गोरक्ष दास समथिङ छ, जय गुरुदेव भन्नुभएको छ, जय गुरुदेव, missing you so much go ahead भन्नुभएको छ, thank you so much. अनि धनराज असफल अन्जानले पनि यति बेला लाइभ हेर्दै हुनुहुन्छ। दर्शन दादा हजुरको अल सङ नाइस छ र अगाडि अरू राम्रो हुँदै जाओस्, मेहनतप्रति सफलता मिलोस् दादा भन्नुभएको छ, धन्यवाद भाइलाई। रिचा अधिकारीले पनि यति बेला हेर्दै हुनुहुन्छ। दुर्गा कालीले हेर्दै हुनुहुन्छ, दामी छ भन्नुभएको छ, thank you so much. Singer Suri Pimi love you sir, so sweet voice भन्नुभएको छ, thank you so much. Anil Aryal दामी छ दादा भन्नुभएको छ। कुँवर दिप हुनुहुन्छ, हेलो नमस्ते दादा, I am watching for South Korea भन्नुभएको छ, फ्रम साउथ कोरिया, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। अनि केसी उनी हुनुहुन्छ, हामी सँगै बसेर ब्रो कति धेरै प्रगति भयो दादा, समथिङ अगाडि बढ्नु ल bro, wow nice voice wow bro भन्नुभएको छ, thank you so much. Mahendra Manoj हुनुहुन्छ, दामी छ दादा, के छ खबर भन्नुभएको छ, एकदम ठिक छ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, काठमाडौँको वेदर चाहिँ एकदम हुन्छ नि बिचतिर अडिराखेको छ, धेरै रमाइलो भइराखेको छ, राम्रो छ। दामी छ ब्रो हजुरको भोइस भन्नुभएको छ DB Thapa, thank you so much. Sita रिजालले पनि हेर्दै हुनुहुन्छ। सीता रिजाल मेरो उहाँ चाहिँ गुरुआमा हुनुहुन्छ, मेरो म्याम स्कुलमा हामीलाई पढाउनु भएको थियो, अब संयोगले उहाँले पनि हेर्नु भएको रहेछ, एकदम खुसी लाग्यो, छुट्टै एनर्जी फेरि थप्यो, अलिकति डर पनि लाग्यो, म्यामलाई धेरै सम्झेको छु। त्यसै गरेर नवीन पौडेल हुनुहुन्छ, हाई भुपुजी, nice to see you live on Facebook after long time भन्नुहुन्छ। My daughter and भतिज are very big fan of you भन्नुभएको छ, thank you so much Naveen पौडेलजी। त्यो जो मेरो फ्यान हुनुहुन्छ उहाँलाई चाहिँ हुन्छ नि त्यो घट्न चाहिँ नदिनुहोस् नि फेरि है, गीत सुनाइदिइरहनु होइन।
Thank you so much. Singer Surya Premi हुनुहुन्छ, you are most welcome sir, आज एउटा सुपर गीत सुनाउनु है मेरो स्मार्ट सर भन्नुभएको छ, thank you. Sita Rijal म्यामले happy to see your such progress, proud of you भन्नुभएको छ, thank you so much. आज जे जति छ हजुरकै कारणले हो। एक्चुली भन्नुपर्दा अघि मैले पनि नाम लिएँ नि, पहिले पहिले म जिस्केर त्यतिकै गाउने गर्थेँ स्कुलका साथीहरूले अनि टिचरहरूले, होइन त जिस्केर चाहिँ नगा, साँच्चीकै त अब हुन्छ नि एउटा सिङ्गर बन्ने हिसाबले चाहिँ गा, काठमाडौँ जा होइन, घर छोड्नै पर्छ, त्यो टाइपको एउटा इन्करेज गर्ने चाहिँ मध्येमा चाहिँ मेन भनेको हाम्रो म्याम हुनुहुन्छ सीता रिजाल म्याम। उहाँलाई धेरै धेरै अब सम्झिराखेको छु, एकदमै अलिक थोरै नर्भस पनि फिल भइराखेको छ, उहाँले हेर्दै हुनुहुन्छ। पुष्पन प्रधान it's watching भन्दै हुनुहुन्छ। पुष्पन दाई मेरो एकदम, म त उहाँको ग्रेट फ्यान, बिग फ्यान भन्दा पनि फरक पर्दैन। पुष्पन प्रधान धेरै मिठो गाउनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ, धन्य भएँ दाई, मिस you. त्यसै गरेर दुर्गा काली हुनुहुन्छ, नमस्ते दादा, दामी छ हजुरको बोलीले त मेरो मुटु नै छुयो दाई भन्नुभएको छ। ओ my God, छोएकै हो त, thank you so much. अनि श्याम रोका हुनुहुन्छ, गुड लक भन्नुभएको छ, thank you. Amit Gurung हुनुहुन्छ, brother God gifted you such a lovely natural voice, keep going on bro भन्नुभएको छ, thank you so much. अनि यहाँनिर धेरैजनाको अब यहाँनिर इच्छा पनि रह्यो गीत गाइदिनुपर्छ भन्ने होइन। यति बेला चाहिँ म कुन गीत गाउँ सोच्दैछु, हेलो हेलो भन्ने गीत पनि धेरै रुचाउनु भएको थियो। जापानमा बस्नुहुन्छ हाम्रो सुरेश टिस्टुङ, त्यसै गरेर सारा थापा, त्यसै गरेर हाम्रो प्रवीणजी अनि ओमप्रकाश गुरुङ, उहाँले चाहिँ डाइरेक्सन गर्नुभएको थियो। यो भिडियो जापानमा सुटिङ भएको थियो, धेरैले रुचाउनु भएको थियो। थोरै यो गीत गाउन चाहन्छु।
हेलो हेलो मेरो कुरा सुन न, एउटा कुरा सुन न। हेलो हेलो एकछिन पर्खन, एकछिन पर्खन। जहिलेदेखि तिमीलाई देखे दिलको पानामा तिम्रो नाम लेखे। तिमी मान या नमान प्रिया, मनमा नै तिमीलाई मैले रोजिसके। मैले मन पराए तिमीलाई, प्रेम प्रस्ताव राख्दैछु तिमीलाई। मेरो प्रस्तावलाई स्वीकार गर न, मलाई पनि माया गर न। मेरो प्रस्तावलाई स्वीकार गर न, मलाई पनि माया गर न।
Thank you so much. Narayan घिमिरेजी हुनुहुन्छ, hello brother, how are you भन्नुभएको छ। I am fine and how are you? ठिक हुनुहुन्छ नि, सन्चै हुनुहुन्छ। रामबहादुर कुँवर हुनुहुन्छ, गुड लक भन्नुभएको छ, thank you so much. अनि खगेन्द्र बानिया हुनुहुन्छ, हजुरको प्रगतिको कामना गर्दछु दाजु भन्नुभएको छ। हजुरको कामनाको लागि एकदम धन्य धन्य छु। यस्तो कामनाहरू चाहिँ रेगुलर दिँदै गर्नुहोला होइन, हुन्छ नि, गुड विसेसहरू, फिडब्याकहरू राम्रो नराम्रो जेसुकै होस् दिँदै गर्नुहोला। सिङ्गर सूर्य प्रेमी भन्नुहुन्छ, म वेटिङमा छु, हजुरको सङ सुन्न स्मार्ट सर प्लिज भन्दै हुनुहुन्छ। हेलो हेलो भन्दै हुनुहुन्छ प्रवीण हिरासनजी। वाउ, प्रवीण हिरासनजी अहिले भर्खर हेलो हेलो गाउँदै थिएँ, त्यसको एडिटर उहाँ हुनुहुन्छ, उहाँले नै यसको एडिट अनि कलर गर्नुभएको थियो, उहाँलाई पनि सम्झिन चाहन्छु। अनि फिफी ट्याउरे हुनुहुन्छ, नाइस भोइस भन्नुभएको छ, thank you so much Fifi. त्यसलाई अब नाम अलिकति कन्फ्युजन भएँ म है, त्यसको लागि सरी। हेलो गणेश बोगटी हुनुहुन्छ, नाइस भन्नुभएको छ, thank you so much. अनि केसी युनिक हुनुहुन्छ, आज खुसी भएको छु, आज धेरै दिनपछि हजुरलाई देख्न पाएकोमा I'm so happy. अनि मेरो चम्पा है चम्पा किन बोल्दैनौ हाँसेर भन्ने गीत सुनाइदिनु पऱ्यो प्लिज भन्नुहुन्छ, त्यो एकछिन म गाउँछु।
नारायण घिमिरे वाउ नाइस भोइस भन्दै हुनुहुन्छ, thank you. Raju श्रेष्ठले पनि वाचिङ गर्दै हुनुहुन्छ, राजु श्रेष्ठ। अनि त्यसै गरेर हाम्रो हुनुहुन्छ मगर हिमाल, यो पो हो त बितेका पलको याद आयो भन्दै हुनुहुन्छ। ओ my God, हिमालजी कसरी याद आयो हो, मतलब सिक्रेट छ जस्तो छ केही। याद गर्नुपर्छ, बितेको पलहरूले नै अगाडि जाने हुन्छ नि, अगाडिको बाटो तय गर्छ, अगाडि जानलाई एनर्जी दिन्छ होइन। त्यसो गरेर हाम्रो सिएम घिमिरे भन्नुहुन्छ, सुपर सङ ब्रो भन्दै हुनुहुन्छ। इन्द्र विष्ट हुनुहुन्छ, वाउ दाजु सही लाग्यो हौ भन्दै हुनुहुन्छ, thank you so much Indraji. Nisam Bora हुन्छ, हेलो भन्नुहुन्छ, हेलो निसम। अनि मकिम टोकेन्द्र मगर भन्दै हुनुहुन्छ, सो नाइस सङ दा हजुर भन्दै हुनुहुन्छ, thank you so much. अनि सिङ्गर सुनिल प्रेमी हुनुहुन्छ, उहाँले एकदम फलो गर्दै हुनुहुन्छ अघिदेखि, thank you so much, एकदम मजाले हेर्दै हुनुहुन्छ। वा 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 अति मन छुने राम्रो गीत मलाई मन पर्यो सर, हरपल यसरी नै ओएस नेपाल लाइभमा आउनुहोस् है सर, अहिलेलाई बाई सर, फेरि भेटौँला सर, मिठो सम्झना भन्दै हुनुहुन्छ, मिठो मिठो सम्झना हजुरलाई पनि। अनि हाम्रो ओएस नेपाल, एकदम ओएस नेपालले जुन एउटा हाम्रो हुन्छ नि यो माहौल मिलाइदियो, ओएस नेपाललाई एकचोटि फेरि पनि thank you so much भन्न चाहन्छु। ओएस नेपालले गर्दा नै यो हाम्रो भेट अहिले सम्भव भएको हो, त्यसले गर्दा पनि ओएस नेपाललाई हामी सम्झिनुपर्छ। रमेश तामाङ छ हेलो भन्दै हुनुहुन्छ, हेलो हेलो, मेरो कुरा सुन न। दुर्गा काली हुन्छ, आहा दादा कति मिठो गीत फेरि गाउनु न दाई भन्नुहुन्छ, एकछिनपछि म अवश्य पनि गाउनेछु, चम्पा गाउनेछु, चम्पाको पनि रिक्वेस्ट धेरै आएको छ। लाल साई हुन्छ, वाउ नाइस भन्नुहुन्छ, thank you so much. Ajay Pandey हुन्छ, सुपर भन्दै हुनुहुन्छ। बादल प्रवेश भन्नुहुन्छ, नाइस भोइस भन्दै हुनुहुन्छ, thank you so much. ल बधाई छ सर, टप 5मा एक्सेप्ट गर परेकोमा भन्नुहुन्छ, ओ my God, यो कुरा मैले भन्न बिर्सेको रहेछु। एक्सेप्ट गर, अघि मैले जो गाएँ नि एक्सेप्ट गर दिलमा प्याक नगर, यो गीत चाहिँ नेसनल राप्ती म्युजिक अवार्डमा चाहिँ हुन्छ नि पप क्याटेगोरीमा चाहिँ टप 5मा परेको छ। यसलाई टप 1मा पुर्याउनु हुनको लागि चाहिँ हजुरहरूको एकदम मलाई हेल्प चाहिन्छ। भोटिङहरू पनि भर्खर खुलेको छ, 27 गतेसम्म भोटिङ चल्छ। यसको लागि चाहिँ क्यापिटल लेटरमा RMA भनेको मतलब राप्ती म्युजिक अवार्ड, RMA एक स्पेस छोडेर 082, मेरो कोड है 082 है, 082लाई सेन्ड गर्नुपर्छ। कतिमा भन्दा चाहिँ 34243 है। RMA capital लेटरमा लेख्नु, एक स्पेस दिनु, त्यहाँ पछाडि 082 मेरो कोड नम्बर, त्यसलाई सेन्ड गर्नु 344243मा चाहिँ सेन्ड गर्नुपर्छ। र यदि क्लियर भएन अझै पनि मलाई इनबक्स गर्नु होला म्यासेज फेसबुकमा, म तपाईँलाई क्लियर गर्छु। तर तपाईँहरूको भोट चाहिँ मलाई एकदम जरुरी छ है। Thank you so much. Ajay Pandey हुन्छ, miss you so much bro भन्दै हुनुहुन्छ, बन्धु पर्नु भएछ है, मिस you to bro. KC unique धेरै दुःख गरेर ब्रो यो ठाउँमा पुग्नु भएको छ ब्रो। बिहान 3 बजेदेखि उठेर मेहनत गर्नुभएको खेर गएन भन्दै हुनुहुन्छ। Oh my God, KC Unique, oh my God, बल्ल चिने। उहाँ चाहिँ मेरो रुम पार्टनर, मतलब रुम पार्टनर भन्दा नि रुम छिमेकी हुनुहुन्थ्यो कुनै दिन साबेलमा। मैले प्र्याक्टिस गरेको उहाँले हेर सुन्नुहुन्थ्यो, अहिले पो भएर उहाँलाई मैले मजाले चिने। अलिअलि हुँदैछ काम। नितु सापकोटा वाउ मेरो दाई भन्दै, मेरो भाइ भन्दै हुनुहुन्छ, उहाँलाई पनि सम्झ्यो। अनि अर्को हुन्छ गणेश शर्मा हुनुहुन्छ, दादा जोमसमे बजार सङ्ग्स भन्दै हुनुहुन्छ, thank you. अनि दिपक विशी नाइस भन्नुहुन्छ। साजन बुढाथोकी नाइस भोइस सुपर सङ भन्नुहुन्छ। श्याम रोका हुनुहुन्छ, hello bro how are you भन्नुहुन्छ, I am rock bro and how are you too. अनि त्यसपछि हुन्छ हेलो फ्रेन्ड भन्नुहुन्छ, सुनार रामकुमार हुनुहुन्छ, हेलो एकदम ठिकठाक छु म। रविन्द्र गोर्खाली हुनुहुन्छ, बस्ने तरिका भएन है, हाकिम जसरी के बसेको हो भन्दै हुनुहुन्छ। My God, okay अहिले ठिक छ, ठिक छ है, thank you so much. हो यसरी सजेस्ट भनेको यसरी दिनुपर्छ क्या, हरेक कुरा एकदम पोजिटिभ हामीले यसरी लिनुपर्छ जिन्दगीमा। त्यसै गरेर हुनुहुन्छ Unique, how to voting bro भन्दै हुनुहुन्छ। नेपालमा मात्रै यो अभाइलेबल छ, मतलब हुन्छ नि यो भोटिङ सिस्टम, भोट गर्न मिल्छ, बा विदेशबाट सायद मिल्दैन होला। त्यसै गरेर परविन हिराज हुनुहुन्छ, good luck Bhupu sir for the song, accept गर। भर्खर तपाईँबाट यो न्युज सुन्न पाउँदा खुसी लाग्यो, टप 1मा पुर्याउनु पर्यो सर, सरको गीतलाई भन्नुहुन्छ, thank you so much. पुऱ्याउनु पर्यो नि अब टप 1मा है, धेरैले बुझाउनु भएको छ, अवश्य पनि पुऱ्याउनु पर्यो। मगर टप हुनुहुन्छ, नाइस भोइस सुपर सङ भन्दै हुनुहुन्छ, thank you so much. Somraj Tamang हुनुहुन्छ, hi bro how are you भन्नुहुन्छ, I am fine bro.
सीमान्त सन्तोषजीले पनि हेर्दै हुनुहुन्छ। सीमान्त सन्तोषजी एकदम मिल्ने साथी हुनुहुन्छ, उहाँले पनि हेर्नुभयो, दिल खुस भयो एकदमै। अनि त्यसो गरेर हुनुहुन्छ हाम्रो नारायण घिमिरे, गुड लक भन्दै हुनुहुन्छ, thank you. Mohan Gurung हुनुहुन्छ, hello brother Darshan nice voice भन्दै हुनुहुन्छ, thank you so much Mohan Gurungji. Naresh Devkota, Naresh Khatri हुनुहुन्छ, नमस्ते भन्नुभएको छ, नमस्ते। सिटुङ राई हुनुहुन्छ, हेलो भन्नुहुन्छ, हेलो हेलो। छवि देवकोटा हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ, हेलो। प्रेम गीत, वाउ नाम नै प्रेम गीत रहेछ, साह्रै राम्रो नाम। हेलो ब्रो, ब्रोको कपाल चाहिँ हो के भेरी ह्यान्डसम भन्नुहुन्छ। कपाल त मैले बाँधेको छु, अझै खोल्यो भने चाहिँ अझै राम्रो हुन्थ्यो, तर अहिले चाहिँ अलि अलि नराम्रो छ, भूत जस्तो त धेरै ठुलो भएको छ कि, त्यही भएर बाँधिराखेको छु, पछि खोलिदिन्छु। Thank you. KC Unique, thank you bro, चिनेकोमा भन्दै हुनुहुन्छ, किन नचिन्नु भाइलाई, ठिक छ। सम्राट आचार्य हुनुहुन्छ, ओ हेलो ब्रो भन्दै हुनुहुन्छ, हेलो हेलो। अनि विवेक मगर हुनुहुन्छ, नाइस सङ दादा भन्नुभएको छ, thank you. यति बेला तपाईँलाई अलिकति बोरिङ पनि भयो होला, म अब एउटा गीततिर जान्छु। चम्पा अघिदेखि नै रिक्वेस्ट आइराखेको छ, चम्पा गाउनु पऱ्यो भनेर, त्यो थोरै गाउन चाहन्छु है।
ए चम्पा चम्पा बोल न हौ चम्पा, बोल न बोल चम्पा, बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर। आखिर एक दिन मर्नु छ, मर्नु छ, साँच्चै मर्नु छ। आखिर एक दिन मर्नु छ, किन बाँच्दिनौ नाचेर, नाचेर नाचेर नाचेर। बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर।
Thank you. Vivek Magar nice song दादा भन्दै हुनुहुन्छ। गणेश योन्जन हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ, नमस्ते गणेशजी। सन्तोष श्रेष्ठ हुनुहुन्छ, हेलो सर के छ खबर तपाईँको भन्दै हुनुहुन्छ। मेरो खबर एकदम ठिकठाक छ, हजुर खबर के छ? ठिक छ। प्रेमी कटेल हुनुहुन्छ, your voice so nice ल भन्नुहुन्छ, thank you so much. Ganesh Sharma हुनुहुन्छ, प्लिज दादा वान टाइम जोमसोमे बजार songs like this song भन्दै हुनुहुन्छ। अब यसको मलाई अब हामी सानसानो हुने बेलामा सुनिन्थ्यो, अलिकति कन्फ्युज भइराखेको छु।
जोमसोमे बजारमा 12 बजे हावा सरर, ए हजुर घर त मेरो पोखरा, अझैसम्म भएको छैन घरबार,
समथिङ यस्तै थियो। Thank you so much, तपाईँको लागि दुई टुक्रा मात्रै गाइदिएँ, थोरै कन्फ्युज भएँ म। योगेश ओझा हुनुहुन्छ, हेलो दादा भन्दै हुनुहुन्छ। सन्देश राज हुनुहुन्छ, so very very nice wow भन्दै हुनुहुन्छ, thank you so much. अनि हुनुहुन्छ गङ्गा पन्थीजी हुनुहुन्छ, वाउ नाइस सङ भन्दै हुनुहुन्छ, thank you. सम्राट आचार्य हुनुहुन्छ, nice song bro nice vocal भन्नुहुन्छ, thank you so much. KC हुनुहुन्छ, वाउ मन केही खुसी भयो ब्रो हजुरको मुखबाट सुन्न पाउँदा, वाउ मेरो दादा thank you thank you thank you thank you लेख्नु भएको छ, thank you so much. Magar Himal हुनुहुन्छ, मुटुमा अर्को झट्का के गरम हौ समथिङ लेख्न चाहिँ बुझिएन अलि राम्रोसँग। पवन राई हुनुहुन्छ, भूपेश सर हामी परदेशीहरूले चाहिँ कसरी भोट गर्ने त भन्नुभएको छ। माया बर्साइदिनुहोस्, मायामा थोरै पनि कमी हुन नदिनुहोस् होइन, त्यति भएपछि एकदम इनफ हुन्छ मेरो लागि। Thank you Pawanji. प्रेम गीत विनोद परियार हुनुहुन्छ, उहाँले चाहिँ दर्शन दादा दामी सङ दादा भन्नुहुन्छ। प्रेम गीत हुनुहुन्छ, तपाईँ खुल्नु त ए हो ब्रो हजुरको भिडियो हेर्दैछु, वा भोइस नाइस भन्नुहुन्छ, नाइस भोइस भन्दै हुनुहुन्छ, thank you so much. Indra Bista हुनुहुन्छ, वा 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 दाजु धेरै राम्रो सङ धेरै मन पऱ्यो भन्नुहुन्छ, thank you so much Indraji. Tiptung Rai हुनुहुन्छ, नाइस सङ फ्रेन्ड भन्नुहुन्छ। मनु सर हुनुहुन्छ, दामी छ ब्रो यो सङ भन्नुहुन्छ, thank you so much Manuji. अनि हाम्रो हुन्छ गणेश शर्मा हुनुहुन्छ, thanks दादा भन्दै हुनुहुन्छ। अनि हुन्छ भविन लकन्ड्री हुनुहुन्छ, वाउ दा दामी लाग्यो सङ दा भन्दै हुनुहुन्छ, thank you so much.
अर्को हुन्छ Vivek Magar, wow nice song and nice voice पनि दादाको भन्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब बोरिङ हुन दिनु भएन टाइमलाई होइन। एउटा गीत मेरो रिसेन्टली अब चाहिँ अहिले रेकर्डिङकै क्रममा छ, इन्स्ट्रुमेन्टहरू हामीले हालिराखेको छौँ स्टुडियोमा। चाँडै नै हामीले चाहिँ अब यो गीतको फाइनल गरेर चाहिँ भिडियोसहित पस्किने सोचमा छौँ होइन, कस्तो हुन्छ हेरौँ। यो गीतको थोरै एक टुक्रा गाउन चाहन्छु।
शनिबारको डेट थियो, डेट थियो, डेट थियो, लभली सनसेट थियो। शनिबारको डेट थियो, लभली सनसेट थियो।
आजको जस्तै
पानीपुरी खाने ठाउँमा हाम्रो पहिलो भेट थियो। यति सुन्दरी मै सोझोलाई घायल बनायो, उसलाई देखेर मनले पनि के के चितायो। मलाई राम्रीले बितायो, राम्रीले बितायो, राम्रीले बितायो, राम्रीले बितायो, बितायो बितायो हो राम्रीले बितायो, बितायो बितायो हो राम्रीले बितायो।
यो चाहिँ छिट्टै आउँदैछ।
बोकुजीलाई फेरि कनेक्सन गर्न खोजेँ मैले है। अलिकति तपाईँको साङ्गीतिक करियरको हामी कुराकानी गऱ्यौँ यो बसाइमा, तपाईँको कुराकानीहरू हामी धेरै श्रोताहरूमाझ पनि पुऱ्यायौँ।
हजुर।
अहिलेको बसाइमा हामी कुराकानी गर्छौँ सङ्गीत यात्रा चाहिँ कसरी अगाडि बढाउनु भयो तपाईँले, सङ्गीतमा चाहिँ कतिको कठिनाइ भोग्नुभयो?
होइन, कठिनाइ हुन्छ नि, अब हरेक फिल्डमा स्ट्रगल त गर्नै पर्छ होइन। त्यसमाथि पनि अब भ्याली बाहिरको मान्छे काठमाडौँ आएर हुन्छ नि स्ट्रगल गर्नु अब आफैमा अब गाह्रै कुरा हो। तर पनि कस्तो हुन्छ भने एउटा तीव्र हुन्छ, एउटा ड्रिम हुन्छ क्या मनमा, सपना चाहिँ हुनु पऱ्यो मान्छेको होइन। त्यो भइसके पछाडि सानोतिनो कष्ट हुन्छ नि, त्यो पीडाहरू दुःख त्यसले चाहिँ छुँदो रहेनछ जस्तो लाग्छ मलाई। किनभने मेरो ड्रिम अगाडिको थियो, मलाई हुन्छ नि टन्न धन कमाउनु थिएन, धन कमाउनु थियो भने विदेशतिर गइन्थ्यो होला होइन, यताउता बिजनेस व्यापार गर्थ्यो होला। मलाई जस्ट एउटा ठाउँमा पुग्नु थियो, त्यसले गर्दाखेरि सानोतिनो दुःखहरूलाई झेल्दै अवश्य पनि दुःख कष्ट त भयो र त्यो दुःखहरूलाई चाहिँ चिर्दै चाहिँ आउनु पर्यो।
सङ्गीतमा तपाईँको डिमान्ड अहिले धेरै पनि छ, लक्ष्य एक्सेप्ट गरेर चाहिँ तपाईँको लगभग 14 लाख कटिसकेको छ।
हजुर हजुर।
के जस्तो लाग्छ गीत सङ्गीतमा भ्युअर आउनु भनेको तपाईँको धेरै पैसा लगानी गरेर जस्तो लाग्छ कि एउटा गीत उत्कृष्ट हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब एउटा यो सङ चाहिँ अलिकति ट्रेन्डिङ टाइपको सङ भएको हुनाले पनि मान्छेहरूले अब हुन्छ एउटा क्याची वर्ड हुन्छ नि, त्यो कारणले पनि मान्छेले रुचाउनु भएको होला, प्लस सबैको प्रब्लम भएर पनि होला फेसबुक ट्याग होइन। त्यसले गर्दा पनि अब यो गीत अलि अगाडि आयो। पैसा भएर मात्रै भ्युज बढ्ने होइन, त्यसो उसो त अब कति महँगो महँगो भिडियो तपाईँको 3 लाख 4 लाख रुपियाँ एउटा भिडियोलाई लगानी गरेर पनि भिडियो आएको छन्, 1 लाख पनि क्रस मुस्किलले क्रस गरेको हुन्छ होइन। अब हाम्रो त्यति महँगो भिडियो पनि होइन, ठिकै अब एभरेजको भिडियो हो। त्यसले गर्दा पैसाले मात्रै हुँदैन, एउटा मेन कुरो चाहिँ कस्तो भने तपाईँको मान्छेलाई छुन सक्नु पऱ्यो, क्याची वर्ड हुनु पऱ्यो जस्तो लाग्छ मलाई।
यो क्याची वर्ड भन्दामा तपाईँको अलिकति कुराकानी जोड्न चाहे, फेसबुक कतिको चलाउनुहुन्छ?
एकदम फेसबुक अब अहिले त म्याक्सिमम् चलाइन्छ, फेसबुक नचलाउने सायदै मान्छे होला। अब किन भन्नुहुन्छ अहिले दुईवटा दुनियाँ छ अरे क्या, एउटा दुनियाँ फेसबुकको, एउटा दुनियाँ रियल होइन। त्यसले गर्दाखेरि अब यो दुईवटा दुनियाँलाई नै सँगै लैजान्छ मान्छेले। अहिले कम्तीले होला नचलाउने त्यो, नत्र अब म्याक्सिमम् चलाउँछ।
माया बसेको छ फेसबुकबाट कसैसँग?
छ फेसबुकबाट हुन्छ नि, मेरो वेल विसर्सहरू हुनुहुन्छ जो मलाई माया गर्नुहुन्छ, उहाँहरूसँग चाहिँ माया बसेको छ सबैसँग, उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु, उहाँहरूकै कारणले अब यो ठाउँमा छु म होइन। त्यो तर उसरी हुन्छ नि अफेयर चाहिँ चलेको छैन फेसबुकबाट।
अफियर चलेको छैन। कसैले फेसबुक रिक्वेस्ट एक्सेप्ट नगरेको त्यस्तो केही छ? ट्यागहरू धेरै गर्ने?
ट्यागहरू त अब म्याक्सिमम् नै हुन्छ होइन, कुनै रिलेटेड ट्याग हुन्छ त्यसलाई अलाउ गर्छु म होइन। कुनै कुनै चाहिँ ट्याग पेन्डिङमै रहिरहेको हुन्छ। रिक्वेस्ट पनि अब यस्तो छ, अब त मेरो फुल भइसक्यो फेसबुक, 5-6 हजार त हटिन्छ होइन, फुल भइसकेको छ। त्यो कति फलो गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि thank you so much, accept गर्न पाएन त्यसको लागि सरी पनि भन्छु। त्यसले गर्दा ट्यागहरू हुन्छ हुन्छ।
ट्यागहरू हुन्छ। जस्तै आफूले रिक्वेस्ट पठाएको कसैले एक्सेप्ट नगरेको बेला कतिको रिस उठ्छ?
त्यो त्यस्तो बेलामा मैले पनि कति एक्सेप्ट गर्न पाएको छैन रिक्वेस्टहरू होइन। मैले त्यहाँनिर यसरी लिन्छु, अब मैले पनि गर्न पाएको छैन, उहाँलाई पनि कति रिस उठ्छ होला होइन। अब मैले मेरो कारणले एक्सेप्ट गर्न पाएको छैन नि, कति फुल भएको हुन्छ, कति के हुन्छ, के कारणले। त्यसले गर्दा अब ठिकै छ। अब अलिकति प्याक पनि भएर हुन्छ, उही त अघि भने नि, एक्सेप्ट गरेर दिनबाट प्याक नगरेर होइन, उहाँको चाहिँ प्याक भएर होला जस्तो लाग्छ। अनि त्यस पछाडि त्यसलाई म इजिली लिन्छु।
अहिलेको बसाइमा हामी तपाईँको गीत सुन्नेछौँ, गीत सुनेर हामी छुट्टिनेछौँ होइन। अनि छुट्टिँदा छुट्टिँदा हजुर के भन्न चाहनुहुन्छ आफ्नो दर्शक श्रोताहरूलाई तपाईँले?
अब यहाँनिर थुप्रो थुप्रो अब हुन्छ नि, अहिले मैले अब पढेर पनि नभ्याउने कन्डिसन भयो होइन। यति धेरै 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 कमेन्ट्सहरू आइराखेको छ यहाँ, ननस्टप आइराखेको छ। इन्द्र विष्टदेखि कमल श्रेष्ठदेखि दिप श्रेष्ठ, राज खगेन्द्र बानियादेखि खत्री कमल, खत्री कमल, वा खत्री कमल मेरो साथी, उसले पनि हेर्दै रहेछ यति बेला। कमललाई धेरै धेरै सम्झेको छु। ऊबाट पनि हामी धेरै कुरा सिक्छौँ। हामी क्लासमेट, तर उसको प्रगति धेरै माथि छ। हामी चाहिँ भर्खरै एउटा हुन्छ नि बामी सर्दैछौँ। धेरै धेरै सम्झेको छु। प्रमोद शाह, पवन राई, केसी युनिक, सबलाई एकदम thank you so much. उहाँहरूको रिप्लाई गर्न पाएन। म चाहिँ के भन्छु भने धेरै स्ट्रगल गरेर होइन, अब अलिक टाइम हुन्छ नि, अब दुःख गरेर अलि ठाउँ बनाएको छु। भर्खरै अब बामी सर्दैछु, सिक्दैछु मेन कुरा त। अब त्यही हो, गीतहरू सुनिदिनुहोस्। अब भाटाफुटो गीतहरू आइराखेकै छन्, गीतहरू सुनिदिनुहोस्, हेरिदिनुहोस्। कमी कमजोरी त अभियसली हुन्छ नै होइन। अब गर्छु भन्दा पनि कति कमी कमजोरी हुन्छ, पोजिटिभ भन्दा पनि नेगेटिभ कुरा हुन्छ नि। यसलाई यसरी गर्दा हुन्छ, अथवा तेरो भोइस चाहिँ यस्तो टाइपको सङ्ग्सहरू गर्दा म्याच गर्ला, अथवा यस्तो टाइपको भिडियो गर्दा राम्रो होला, कमर्सियल यसरी जाँदा होला, कसरी जाँदा हुन्छ। अन्त मतलब पोजिटिभ नेगेटिभ पोजिटिभ फिडब्याकहरू एकदमै जरुरी छ मलाई। गीत सुन्नुहोस्, फिडब्याक दिनुहोस्, सजेसनहरू चाहिँ एकदमै दिनुहोस् भन्न चाहन्छु म उहाँहरूलाई। र त्यही हो।
जाँदा जाँदै कुन गीत सुनाउन चाहनुहुन्छ?
अब जाँदा जाँदा चाहिँ मेरो चाहिँ एकजना मिल्ने साथी पनि हुनुहुन्छ, रमेश तिवारी, पूर्वको एउटा जर्नलिस्ट पनि उहाँले चाहिँ मतलब कास्ट गर्नुभएको थियो भिडियोमा। त्यस गरेर सुस्मिता बस्नेतले गरेको थियो, डाइरेक्सन योदिनजीको थियो, क्यामेरा भूपेन्द्रजीले गर्नुभएको थियो। सुरुमै काम सोधे मेरा ससुराले, अनि बल्ल नाम सोधे मेरा ससुराले भन्ने गजल थियो। यो चाहिँ थोरै त्यो सुनाउँदै जान्छु।
सुरुमै काम सोधे हुनेवाला ससुराले, सुरुमै काम सोधे हत्तेरी काम सोधे, सुरुमै काम सोधे मेरा ससुराले, अनि बल्ल नाम सोधे, अनि बल्ल नाम सोधे मेरा ससुराले, सुरुमै काम सोधे मेरा ससुराले।